अन्ततः नेपाल सरकारले फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जालहरूलाई नेपालमा बन्द गर्नको लागि निर्णय गरिसकेको छ। सम्भवतः आजै रातिदेखि सबै यो प्लेटफर्महरू बन्द हुँदैछ। सायद यो अन्तर्वार्ता तपाईँको र मेरो पनि यो अन्तिम हुन सक्छ। सरकारले यो बन्द गरेको निर्णयलाई तपाईँले कसरी लिनुभएको छ? नेपाल सरकारले फेरि अब नेपाली जनतालाई ढुङ्गे युगमा फर्काउन खोजेको हो?
हेर्दाखेरि त त्यही लाग्छ। अहिले जनता जनता बिचको सम्पर्क त यही सोसियल मिडियाबाटै थियो। पैसा पनि नलाग्ने, सस्तो पनि, छिटो पनि, राम्रो पनि, सजिलो पनि, प्रत्येकसँग सम्पर्क गर्न सक्ने सिस्टम यो थियो। अब हामीलाई 50 वर्ष पछाडि धकेलिदिन खोजेको छ। यो धकेलिँदाखेरि सरकार पनि आफै बाँधिन्छ नि। अब सरकारसँग पनि जनताको कनेक्सन टुट्ने भयो, होइन? जनतालाई परेको पिरमार्का जनताले भन्न नसक्ने भयो, के गर्नुपर्छ त्यो चिज सरकारले पनि थाहा नपाउने भयो। भोलि गएर कुनै विपद आउला, के आउला, जनताको राय चाहिएला, जनताको सहयोग चाहिएला। यो त आफ्नै खुट्टामा बन्चरो हानेको त हो नि सरकारले। अहिलेको 21औँ सदीमा जहाँ प्रविधिले दुनियाँ चलाएको छ, जुग चलाएको छ, अहिलेको समय नै प्रविधिको समय हो। प्रविधि भएन भनेदेखि त हामी 50 वर्ष पछि त ढक्लिगयौँ नि त। यति मात्रै होइन, हाम्रो बाहिरी दुनियाँसँग पनि सम्पर्क हुन गाह्रो पर्छ नि त। अनि हामी एक्लै भएर बस्न सक्छौँ त? ओलीजीलाई सजिलो पर्ला, अरू गठबन्धनकालाई सजिलो पर्ला, तर राष्ट्र र नेपालीलाई त अप्ठ्यारो पर्छ नि त। राष्ट्र र जनतालाई अप्ठ्यारो परेपछि नेतालाई चाहिँ सजिलो हुन्छ होला? त्यस्तो नेता त फ्यालिन्छ नि। कहीँ यही काण्डमा नै यो सरकार नफ्यालियोस्, यो व्यवस्था नफ्यालियोस्,
यही सामाजिक सञ्जाल बन्द गरेको झोकमा अब नेपाली जनताले यो सरकार फाल्दैछ।
फ्यालिन्छ नि, किनभने उसको पनि हातखुट्टा बाँधिन्छ नि त, होइन? यही सामाजिक सञ्जालले मान्छे चुनाव जित्छ, यही प्लेटफर्मले मान्छेले मान्छेसँग सम्पर्क राख्छ। अनि मान्छेसँग मान्छेको सम्पर्क भएन भनेदेखि त्यो मान्छेले त विद्रोह गरिहाल्छ नि। यो सरकारको अन्त यसैबाट पनि हुनसक्छ।
यो सामाजिक सञ्जाल बन्द गर्दाखेरि सरकार ढल्ने त्यस्तो तरङ्ग हुन्छ र सामाजिक सञ्जालले?
किनभने सिस्टम फेल भएपछि त सबै फेल खान्छ नि त।
योभन्दा अगाडिचोटि टिकटक पनि बन्द गर्दाखेरि त्यस्तै भनेको थियो, टिकटक ब्यान हुँदाखेरिमा अब यो सरकार ढल्छ भन्ने थियो, तर केही पनि भएन।
टिकटक र होइन, टिकटक र यो चिज बेग्लै हो। टिकटक भनेको मनोरञ्जन हो, यो फेसबुक, इन्स्टाग्राम, युट्युब पनि एकछिनलाई भनौँ, युट्युबलाई छोडौँ, तर वाट्सएप भयो, होइन, मेसेन्जर भयो, यो त कनेक्टिभिटी हो नि त।
युट्युब, मेसेन्जर।
तपाईँले कुरा गर्नु पर्दाखेरि कहीँ पनि टाढा नजिक बिना पैसा जहाँ इन्टरनेट छ त्यहाँ कुरा हुन्छ। त्यो तपाईँले खाइपाई आएको चिजमा तपाईँहरूले कम भयो भनेदेखि त्यो दुःख हुन्छ नि त। करोडपति लखपतिमा झऱ्यो भने त्यसलाई दुःख हुन्छ, 1000 रुपियाँ महिना पाउनेले 1 लाख रुपियाँ महिना पाउने त्यसलाई सुख हुन्छ। त्यो त बिग्रेर आदत त फेरि उ त गर्न सक्दैन। हामी त दुनियाँबाट काटिन्छौँ भने दुनियाँबाट काटिन्छौँ, त्यस्तो गल्ती गर्नु हुँदैन। यो मेरो विचारमा यो सरकार, यो नेतृत्व, सरकार पनि नभनौँ, नेतृत्वको कमजोरी हो, गल्ती हो यो।
तर निर्णय भइसक्यो। कतिपय विश्लेषकहरूले चाहिँ यो कुरालाई ओली सरकारको यो इतिहासको सबैभन्दा ठुलो गल्ती भनिरहेको छ।
त्यसैले अब त्यो चाहिँ तपाईँहरू जान्नुहुन्छ अघि, तर म तपाईँहरूसँग सम्पर्कमा पनि यसैले बसेको, मेरा विचार पनि प्रवाह यही सिस्टमले भएको, यही टेक्नोलोजीले भएको हो।
साँच्चीकै गल्ती हो यो?
मलाई पनि मान्छेहरूले, लाखौँ मान्छेले चिन्ने कारण पनि त्यही नै हो। एउटा पोजिटिभ सोच र मान्छे निराश भएको मान्छेलाई आशा दिलाउने पनि चिज यही नै हो। अनि तपाईँ जनता मारेर चाहिँ शासन गर्न सक्छु भनेर कहीँ हुन्छ भने शमशानको राजा भएर त प्रधानमन्त्री हुन पाइँदैन नि त भाइ।
अहिले यो बन्द गर्ने कुरालाई चाहिँ सरकारले एउटा न्युज चाहिँ के बनाएको छ भने हामीले दर्ता गर्न आइजे भनेर बोलायौँ, तर दर्ता गर्न आउनै मानेनन्, त्यसो भए नेपालको संविधान कानुन मान्दैन भन्न पाउँदैन तिनीहरूले, त्यस कारणले हामीले बन्द गर्न परेको हो भनेको छ। वास्तवमा त्यो देखाउने कारण मात्रै त्यो हो कि अब अहिले तपाईँहरूले भनेको जस्तै यो अहिले सामाजिक सञ्जालदेखि सरकारको यो कुकाण्डहरू, भ्रष्टाचारको काण्डहरूदेखि हरेक कुराहरू छताछुल्ल भइरहेको अवस्थामा त्यसलाई ढाकछोप गर्न सकिन्छ कि पहिलाको जस्तै त्यो एउटा पत्रिका, एउटा राष्ट्रिय पत्रिकामा मात्रै आफ्नो पक्षको समाचारहरू लेखाउन सकिन्छ कि भनेर यो कदम चालेको हो कि के हो वास्तवमा?
होइन, अहिले भारतमा उनीहरूले जुन अमेरिकन्सहरूको जुन प्लेटफर्म छ, डिजिटल प्लेटफर्म छ, त्यसलाई तिमीहरूले डाटा बाहिर लान पाउँदैनौ भनेको छ, होइन? डाटा बेस हाम्रै देशमा बनाऊ, होइन भने जाऊ भनेको छ। त उसले किन भन्छ भने उसको आफ्नो प्लेटफर्म बनाइसक्यो। आखिर हामी अमेरिकन प्लेटफर्म नलिने हो भने के भारतीय प्लेटफर्म लिने हो कि चाइनिज प्लेटफर्म लिने हो? आखिर यो कुनै न कुनै प्लेटफर्म नलिकन त दुनियाँ त अगाडि चल्दैन नि त, होइन? मलाई लाग्छ यो पैसा खाने मेसो पनि हुनसक्छ। पैसा लियो अनि चुप लागेर बसिदियो, ल भइगयो, अब जनताले दुःख पाउने रहेछ, हामीले छोडिदियौँ भनेर भन्न पनि सक्छ। अब यो दोहोरो चिज छ। यो विश्वास नभएको सरकार, विश्वास नभएको व्यवस्थाले तपाईँले सही काम गर्नुभयो भने पनि मान्छेले खोटै देखाउँछ क्या।
सरकारले त्यत्रो हिम्मत गर्न नसक्ला भनेर हिजोसम्म सबैले विश्लेषण गर्दै थिए, किनभने यो कुरा उठ्दै गर्दा अमेरिकाबाट पनि यदि अमेरिकी एपहरूमाथि कुनै देशले प्रतिबन्ध लगाएको खण्डमा त्यो देशको सरकार, त्यो देशको नागरिकहरूलाई अमेरिकामा भिजा नदिने भन्ने कुरा आएको थियो। त्यो डर त नेपाल सरकारलाई पनि थियो नि। अब नेपाल सरकारले पनि सायद यही कुराले गर्दा भिजा नपाउने पो हो कि, नेपालीले भिजा नपाउने हो कि अमेरिकामा?
हुनसक्छ। ट्रम्प पनि एउटा अर्कै मुडी मान्छे हो, होइन? उसले गरिदिन सक्छ। उसको यसैको आधारले हाम्रा इन्फर्मेसन्सहरू, डाटाहरू उनीहरूले कलेक्ट गरिराखेको छ। फेरि यो अमेरिकन स्पोन्सर्ड सरकार हो, होइन? अमेरिकाको समर्थनमा यो सरकार छ। किनभने अब अस्ति भर्खर चाइनाबाट फर्केर आउनुभयो, न चाइनाकोसँग उहाँको राम्रो सम्बन्ध भयो न भारतसँग भयो। अहिले चाहिँ एउटा भारतीय पेपरमा, अनलाइन न्युजमा के अरे ओलीजीको भ्रमण हुँदैन भनेर लेख्न थालिसके।
हो, निश्चित छैन भनिसक्यो अब त।
अनि म नै भन्दै थिएँ यो हुँदैन भन्दै थिएँ। अब सरकारै प्रस्तावित मिति भन्छ, सरकारलाई पनि टुङ्गो थिएन। अनि यो यस्तो अवस्थामा अमेरिकन सिस्टमसँग, अमेरिकन समर्थनसँग, अमेरिकन सिस्टमसँग जुझ्न सक्ला त यो सरकारले?
अनि तपाईँले भने जस्तो अमेरिकाको स्पोन्सरमा बनेको सरकार हो यो भन्नुभएको थियो, अमेरिका समर्थन छ यो सरकारलाई भनेको थियो। तर अमेरिकी समर्थनमा थियो भने त अहिले त्यही गठबन्धनको सरकारले यत्रो आँट कसरी गर्न सक्यो अमेरिकालाई यो च्यालेन्ज दिने गरी?
भोलि हेर्नुहोस् न के हुन्छ। यिनीहरू जहिले पनि पछाडि त सरिहाल्छन् नि, सरिहाल्छ नि। यो लाज पचेको सरकार हो, लाज पचेको नेतृत्वले, जसको लाज हुन्छ, इमान हुन्छ, विवेक हुन्छ, इज्जत हुन्छ, त्यसले पो सही काम गर्छ। त त्यो लाज पचेकोलाई त जति गरे पनि उसलाई थेतरोलाई के लाग्छ?
सर, नेपाली जनताको मुख थुन्नको लागि यो वाक स्वतन्त्रता हनन यो छेक्नको लागि पो गरेको हो कि यो मिडिया क्षेत्रमा अहिले जुन किसिमले सरकारको आलोचना हुने गर्छ त्यो रोक्नको लागि हो कि के हो वास्तवमा यो बन्द गर्ने?
त्यो चाहिँ हो, त्यसमा चाहिँ दम छ, त्यो तर्कमा चाहिँ दम छ, होइन? तर के हुन्छ भने सरकारले जनताको मुख थुन्न खोज्दाखेरि आफ्नै हातखुट्टा बाँधिन्छ नि त। अनि भोलि जनताकोमा जानु पर्यो भने के हिसाबले जान्छ? अबको जमानामा घर घर पुग्ने कुरा त भएन, अबको जमानामा चिठी पठाउने कुरा त भएन, अबको जमानामा टेलिग्राम पठाउने कुरा त भएन। यी सबै चिज त फेज आउट भइसक्यो नि। अब अहिले चिठी डाक भन्ने चिजै मान्छेले हाल्न सोच्छ, अफिसै छैन होला। त्यस्तो अवस्थामा यो चिज हाम्रो आफ्नै कनेक्टिभिटी सिद्धिन्छ।
त्योभन्दा पनि सामाजिक सञ्जाल यो फेसबुक कुराहरूले तपाईँले भने जस्तो चुनावमा जानको लागि सोसल मिडियाको थ्रुबाट चाहिँ अघिल्लो यो चुनावको परिणाम हेर्दाखेरिमा चाहिँ यो सोसल मिडियाले पुरानो दलहरू जस्तै एमाले, काङ्ग्रेस, माओवादीलाई चाहिँ खासै कुनै फाइदा देखिएन। जुन जुन फाइदा भएको भनेको यो अहिले नयाँ आएका युवाहरू, स्वतन्त्र युवाहरू, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी, यस्ता यस्तालाई मात्रै फाइदा देखियो। यो पुरानो तिनवटा पार्टीलाई त खासै फाइदा देखिएन। त्यो कारणले आफूलाई फाइदा नहुने काम राखेर के गर्ने?
भोलि एकछिनलाई भनौँ न, अहिलेको भर्खर चाइनामा एउटा डिक्लेरेसन भएको छ, नयाँ वर्ल्ड अर्डरमा विश्व राजनीति अर्कै तरिकाले गइराखेको छ, त्यसमा नेपाललाई पछाडि छोड्दैन। किनभने हामी चाइना र भारतको बिचको 1100 किलोमिटर बोर्डर हो। उनीहरूकोमा बोर्डरमा शान्ति र स्थिरता कायम गर्ने भनेर उनीहरू त्यो एग्रिमेन्ट अनुसार जहाँ जहाँ उनीहरूको आम्ने सामने थियो सैनिकहरू पछाडि हटिसके, पुरानो आफ्नो ठाउँमा हटिसके। त्यति मात्रै होइन, उनीहरूले कब्जा गरेको ठाउँ या ओगटेको ठाउँमा भएका जति पनि पर्मानेन्ट फिक्सर्सहरू थिए त्यो पनि हटाउन थालिसके। अब यो 1100 किलोमिटर छ, यहाँ अशान्त भयो भनेर भने 1100 किलोमिटर बोर्डर अशान्त हुन्छ। त्यस बेला भारतले हस्तक्षेप गर्छ, चाइनाले हस्तक्षेप गर्छ नि, अमेरिकाले हस्तक्षेप गर्छ। अनि यिनीहरू जनताको पनि विश्वास छैन, जनताको पनि यिनीहरूमाथि आस्था छैन, अनि विदेशीको पनि नभएपछि के आधारले टिक्छ, के आधारले टिक्छ?
तपाईँलाई के लाग्छ यो सरकारको यो निर्णय कतिन्जेलसम्म टिक्न सक्ला? कति चाहिँ दम होला यो निर्णयमा?
म त टिक्दै टिक्दैन भन्छु, म टिक्दै टिक्दैन।
यो निर्णय नै टिक्दैन कि?
वार्निङ आइसक्यो होला नि, वार्निङ आइसक्यो होला नि। त्यसभए त यिनीहरूसँग भएका जे डाटा छ अमेरिकनहरूसँग, यिनीहरूको त नाली फाली सबै छन् नि त, हाम्रा पनि सबै डाटा छन्, हो कि होइन?
हो।
अनि त्यो खोलिदियो भनेदेखि के गर्छ ओलीजी, कता कुद्नुहुन्छ? दुर्गा प्रसाईले कम्बोडियामा पैसा छ भन्दाखेरि त यति हो हल्ला भएर विरोध भयो भने यी वेबसाइटहरूले प्रमाण शुद्ध चाहिँ छ्यापछ्याप्ती पारिदियो भने कता भाग्नुहुन्छ ओलीजी, कता भाग्नुहुन्छ, के अरे आर्जुजी कता भाग्नुहुन्छ, शेरबहादुर कता भाग्नुहुन्छ? लुक्ने ठाउँ त पाउँदैन नि। त्यसपछि त यो टेक्नोलोजीसँग कोही पनि लुक्न सक्दैन।
बन्द गर्नै सक्दैन त त्यसो भए, बन्द त गर्ने निर्णय भइसक्यो।
सक्दैन। बन्द गरे पनि त्यसको अल्टरनेट दिनुपर्छ नि, अल्टरनेट दिने छ कुनै
अनि सरकारले पनि त्यस्तो नराम्रो त भनेको होइन, दर्ता गर्न आऊ, दर्ता गरेर चलाऊ, दर्ता गर्दा एक रुपियाँ पनि लाग्दैन नेपालमा, कर तिर्न पनि पर्दैन, जस्ट हाम्रो एउटा भनेको दायरामा आऊ, हामीले भनेको अकाउन्टहरू, हामीले भनेको भिडियोहरूलाई डिलिट गर्ने त्यो व्यवस्था गराऊ मात्रै भनेको हो सरकारले। त्यो पनि नमान्ने सरकारलाई पनि दादागिरी शैलीमा यो हेप्न त सकेन नि।
होइन। उसले यस्तो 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 भिडियो गर, यस्तो भिडियो नगर भनेर मान्छ उनीहरूले। दर्ता गरेर चाहिँ भोलि चाहिँ उसको डिक्टेसनमा चल्छ विदेशी कम्पनीहरू। भोलि एकछिनलाई भनौँ बाहिर मेरो के अरे भिडियो उनीहरूलाई मन परेन डिलिट गर्दिनँ, त्यो अधिकार चाहिँ उनीहरूसँग छैन नि त। उनीहरू त इन्टरनेसनल कानुनले चल्छ नि, यहाँको कानुनले चल्छ, एमसिसी यहाँको कानुनले चलेको छ। अमेरिकाले त बुट बजार दिँदो रहेछ नि त, एमसिसीमा लागू गर्न सकेको छ। यो बकमफुसे कुरा हो, मेरो विचारमा यो केही पनि हुँदैन।
अनि त्यही तरिकाले टिकटक पनि नेपालमा दर्ता हुनलाई आइसक्यो, अनि फेसबुकले चाहिँ मान्दिनँ भनेर त्यस्तो हेप्न त मिल्दैन नि, मिल्दैन?
होइन, टिकटकको बेग्लै कुरा होला है। टिकटकको त पेमेन्ट पनि चाइनाबाट डाइरेक्ट आउँदैन भन्छन् हगि, हङकङ कताबाट आउँछ क्यारे होइन, त्यहाँ बेस बनाएको छ।
हो।
अमेरिकनहरूको त डाइरेक्ट अमेरिकैबाट आउँछ नि त होइन। यो अलिकति डिफ्रेन्स छ, यो वर्ल्ड वाइड छ। टिकटक त जहाँ जहाँ के अरे बन्द गरिदियो, चाइनिज एप हो त्यो, चाइनिज एप सबैले एक्सेप्ट गरेको छैन। अब नयाँ इन्डियन एप आउला, चाइनिज एप एक्सेप्ट गर्ला, त्यो आफ्नो समय अनुसारले चेन्ज हुन्छ। तर तपाईँले ढोका बन्द गरेर अनि काम गर भनेर त अफिस त कोही पनि जाँदैन, ढोका त खोल्नुपर्छ होला नि त।
अहिले सूचनाको मुख्य स्रोत भनेको नि फेसबुक र युट्युब, त्यो दुइटै बन्द गरिदिने।
हो नि, हो नि, अखबार चल्दैन, अखबार चल्दैन। अखबार त एप्समा चाहिँ आइसक्यो, युट्युबमा आइसक्यो, सबै चिज त आइसक्यो नि त।
जे गर्दा पनि यो नेपाली जनता नै पेलामा पर्ने भनेको जस्तो अहिले जुन किसिमले विदेशमा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घर परिवारसँग कुरा गर्नको लागि अहिले जुन तपाईँले भनेको जस्तो फेसबुक वाट्सएपबाट आनन्दसँगले फ्रीमा कुरा गर्न पाइरहेका थिए। अब उनीहरूले महँगो शुल्कमा कल गर्नुपर्ने भयो, फेरि अर्को थप शुल्क महँगो तिर्नुपर्ने अवस्था आयो। अब हेर्नुहोस् त,
त्यो कसैले मान्दैन नि त, कसैले मान्दैन। त्यसैले त यो सरकार ढल्न बेर छैन भने जनता विरोध गरेपछि त सरकार ढल्न त कर लाग्छ नि त।
होइन, अदालतले पनि दर्ता नगरेकोलाई बन्द गर भनेर निर्देशन दिएको रे, अनि अदालतको आदेश त मान्दिनँ भन्न पनि त पाएन नि सरकारले पनि।
अब यो बडा जुन चिज अदालतको आदेशले कुनै कानुन आधारले उसले निर्णय गर्छ, अदालतले बिना आधार कानुनको आधार नभई निर्णय गर्दैन। त्यसले तपाईँको दिनको दैनिकी काम रोकिन्छ, जनतालाई अप्ठ्यारो पर्छ भने त्यो कानुन फेर्ने काम त सरकारको हो नि त। उसले त कानुन फेरेर पनि सुविधा दिनुपर्छ नि। कानुनले गर्यो त्यस कारणले म पेल्छु भन्न त पाइँदैन नि, उसैले बनाएको कानुन हो। अहिले सदन चलिराखेको छ, एउटा विधेयक ल्याएर आएर पास गरेर त भइगयो नि, कुन टाइम लाग्छ र? एउटा इमर्जेन्सी बिल विधेयक ल्याइदिनु, सर्वसम्मतिले पास गरिदिनु, माथिल्लो सदनले पास गरिदिनु, राष्ट्रपति कहाँ पठाइदिनु, एकैछिनमा 3 दिनमा त भइहाल्छ नि। त्यो नमसिने पिङको कति झट्का भने जस्तो कुरा हो यो।
यो हाम्रो अहिले जुन यो अहिले सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ फेसबुक बन्द गर्ने सूचना दिँदै गर्दाखेरिमा फेसबुकले नेपालमाथि राजनीति गर्यो भन्न थाल्नुभयो। किनभने यो अहिले बन्द गर्ने कुरा आएपछि केही समय अगाडि मात्रै अहिले जुन फेसबुकबाट कमाउने माध्यम कन्टेन्ट मोनिटाइजेसन भन्ने नेपालबाटै कमाउनको लागि नेपाली जनताहरूलाई, नेपाली क्रिएटरहरूलाई दिन थाल्यो। त्यो कारणले नेपाली जनताहरू, नेपाली क्रिएटरहरूले सरकारको विरोध गर्छ भनेर फेसबुकले चाहिँ नेपाली जनतामाथि, नेपालमाथि राजनीति गरेको, नेपालले फेसबुकले राजनीति गर्छ नेपाली जनतामाथि भने।
होइन, तपाईँसँग अरू माध्यम छैन विरोध गर्ने, सडकमा उत्रिने भनौँ भने मान्छे छैनन्, सबै देश बाहिर छन्, अनि उनीहरूको विरोध गर्ने आधार त यही हो नि त, होइन? उनीहरू पैसा पनि पठाउने, उनीहरूको विचार पनि तपाईँले चाहिँ नसुन्ने हो भने त्यो रेमिटेन्सको पैसा चाहिँ वापस पठाइदिनु नि, किन खाएको तिनीहरूको पैसा? उनीहरूको पैसा चाहिँ उनीहरूलाई जोतेर पैसा चाहिँ खाने, अनि जसले तपाईँलाई पालेको छ त्यसलाई चाहिँ तपाईँ गुलाम बनाएर राख्न त मिल्दैन नि त।
चाइनाबाट हिजो मात्रै फर्किनु भयो ओली, फर्किनु बित्तिकै यस्तो किसिमको फेरि विवादास्पद निर्णय कति आलोचित बन्न सकेको यो सरकार हेर्नुहोस् त।
होइन त, अहिले उहाँ मुख खोलेकै विवादमा पर्नुहुन्छ हाम्रो प्रधानमन्त्री, होइन? आर्जुजी मुख खोलेकै विवादमा पर्नुहुन्छ, त्यो हामीले गरेको हो त। अस्ति 79 को चुनावमा हेलिकप्टर आउनेमा के अरे उम्मेदवारलाई मात्रै भोट हाल्नु भनेर भनेको थियो, त्यो भन्नुपर्ने थियो त। विवादमा आफै पर्नुभयो, फ्री भिसा दिलाउँछु भन्नुभयो, आफै विवादमा पर्नुभयो। तपाईँ भोट दिनुहुन्न भने हामी बजेट पठाउँदैनौँ भन्नुभयो, त्यो पनि विवादमा पर्नु। विवादमा नपरेदेखि त जनताले समर्थन गर्छ नि। आफू सधैँ भएपछि अनि कानुन लगाउनु नि, आफू चाहिँ कानुन नमान्ने अरूलाई चाहिँ कानुन मानेर तपाईँ पेल्ने हो भनेदेखि त कसैले पनि मान्दैन। विद्रोह भनेको चिजै त्यही हो नि त गोकर्ण भाइ।
जस्तो अब केपी शर्मा ओलीले अहिले जुन किसिमले त्यो लिपुलेख कालापानीको कुराहरू पनि अलिअलि उठाउँदै गर्दाखेरिमा नेपाली जनताहरूले त्यतातिर अलिकति बढी फोकस गरिरहेको अवस्था थियो, त्यो समस्या समाधान गर्नै पर्छ भनेर ओलीमाथि चुनौती पनि थपिएको थियो। अब भारत भ्रमणमा जाँदै गर्दाखेरि पनि फेरि त्यहाँ कुरा उठाउन सक्छ सक्दैन भनेर सबैले हेरिरहेको थियो। त्यो बिचमा चाहिँ जनताको फोकसलाई डाइभर्ट गर्नको लागि पनि फेरि यो गरे पो हो कि, यो पनि शङ्का उत्पन्न भएको छ नि यतिखेर।
हेर्नुहोस्, त्यो पनि हुनसक्छ, त्यो नहुन सक्ने। अब किनभने शङ्काको घेरा, यो शङ्कै शङ्काले चलेको देश हो, षड्यन्त्रले चलेको देश हो, षड्यन्त्रले चलेको व्यवस्था हो। जुन दिन संविधान यिनीहरूले भनेको संविधान जारी गर्यो त्यही दिन बाबुरामले भट्टराईजीले यो आधी भरिएको ग्लास हो भनेर भनिदिनु भयो, त्यतिखेरै उहाँले विरोध गर्नुभयो। अनि यो त संविधानै होइन भन्ने कुरा त त्यही दिन देखिन्छ, त्यही दिनदेखि विरोध छ, त्यही दिनदेखि कन्ट्रोभर्सी छ। मैले गरेको हो, तपाईँले गरेको हो, गर्ने यिनीहरू नै हुन्, यसको फल पनि यिनीहरूले नै भोग्नुपर्छ। उहाँले देशको लागि गरेको भए तपाईँसँग चाइनाको कुरामा हामीले गऱ्यौँ कि गरेनौँ?
उहाँ जुन मौका थियो त्यो मौका उहाँले चुक्नुभयो। सी, पुटिन, मोदी बाहेक अरू पनि नेता भएको ठाउँमा त्यहाँ उहाँले आफ्नो प्रस्ताव राख्न नसक्ने, आफ्नो कुरा डिप्लोमेटिक तरिकाले राख्न नसक्ने, मोदीले राख्न सक्ने, सीले राख्न सक्ने, पुटिनले राख्न सक्ने, हाम्रो प्राइम मिनिस्टरले किन राख्न नसक्ने? उनीहरू त तपाईँले कोहीसँग सङ्गत गर्नुभयो भने कमसेकम आफूसँग सोचाइ मिल्ने, हाइट नमिलोस्, धन नमिलोस्, तर सोचाइ त मिल्नु पर्यो।
भारत भ्रमण पनि रद्द हुन्छ भनेर कुरा उठ्दै गर्दाखेरिमा कालापानी लिपुलेखको समस्या पनि फेरि अब लगभग लगभग सेलाएकै अवस्थामा सामाजिक सञ्जाल पनि बन्द गर्ने यो निर्णयप्रति सरकारको प्रति अहिले जनताको आक्रोश बढ्दै गएको छ। चाइनामा कुनै पनि कुरा उठाउन सक्नु भएन भनेर पनि आइसक्यो कुरा। तर अब चाइनामा हामीले सबैले देखेको दृश्य पनि हो, त्यो एक किसिमले उहाँ इग्नोर जस्तो हुनुभएको थियो, उहाँलाई कसैले वास्ता पनि नगरेको जस्तो दृश्य पनि देखिन्थ्यो। हिजो परेडमा पनि त्यसै देखायो। तर नेपाल फर्किनु बित्तिकै फेरि उहाँको सान मान शैली छुट्टै भइसक्यो। तपाईँहरूले भन्नुहुन्थ्यो घरको बाघ वनको स्याल, त्यस्तै अवस्था आइपुग्यो अब।
त्यो त्यही त हो नि त, घरको बाघ घरमा त आउनु भएको छ नि, त्यहाँ त के गर्न सक्नु भएन। अब भारतले बोलाउँदैन, जबसम्म एजेन्डा फिक्स हुँदैन तबसम्म बोलाउँदैन। अहिलेसम्म एजेन्डै छैन। पहिलो कुरो यसको रहस्य यो लिपुले कालापानी सेलाएको होइन, यिनीहरूले पानी हाल्न खोजेको, तर त्यो मट्टीतेल र पेट्रोलमा त पानी हालेर पनि निप्दैन नि त, हो कि होइन? त्यस्तो यो आगो बलिसक्यो। यसको रहस्य कहाँ छ भनेदेखि महाकाली सन्धिमा छ। त्यो महाकाली सन्धि खोलिदिनु नि, अनि थाहा हुन्छ कि दिएको छ कि छैन। किनभने हामी सुगौली सन्धिको कुरा गर्छौँ होइन, सन् 50 को सन्धिको कुरा गर्छौँ, हो कि होइन? अब यो तिनवटा सन्धिमा लेटेस्ट सन्धिले के भन्छ त्यो चाहिँ हेर्नु नि, सिद्धिगयो नि।
होइन, महाकाली सन्धिमा त धेरैले भनिरहेछन् बेचेकै हो भनिरहेछन्।
अन्त बेचेको हो भनेदेखि के मुखले जान्नुहुन्छ? अनि यो सबै खुल्ने हो, त्यस कारणले यो बन्द गर्न खोजेको होला। त्यस बेलामा भारतले बम्बु हान्छ, चाइनाले बम्बु हान्छ, दुनियाँले बम्बु हानेपछि त के गर्नुहुन्छ उहाँ? चारतिरबाट खेदेपछि त बाघ पनि त घेरामा परेपछि त गोली हान्न सजिलो हुन्छ नि, छुट्टा त भनेर अवश्य घेरिसकेको छ। यो 12 बुँदे व्यवस्थाको अन्त सुरु भइसकेको छ। यो यसको जति षड्यन्त्र छ पत्र पत्र खुलेर करिब करिब सबै खुलिसकेको छ। अब कालापानीको चाहिँ महाकालीको सन्धि खोलेपछि सबै सिद्धिन्छ, कसले बेच्यो कसले बेचेन भन्ने कुरा। अब त्यो सन्धि गर्दाखेरिको प्रधानमन्त्री शेरबहादुरजी अहिले नै हुनुहुन्छ, पावर स्ट्रक्चरमै हुनुहुन्छ।
हो।
जसले 2/3 पुर्याउनलाई जोड गर्नुभयो उहाँ अहिले प्रधानमन्त्री नै हुनुहुन्छ। जसले एमालेमा बहुमत पुरा उहाँ सभामुख नै हुनुहुन्छ। अनि उहाँहरूले खोल्नलाई के आपत्ति छ? त्यसमा त्यस्तो किसिमको कुनै शङ्कावाला बुँदा छैन भने खोलिदिनु नि। आखिर त्यो सन्धि त हाम्रो हो नि त, 3 करोड नेपालीको नेपालको भूभागको चिज हो, उहाँको आफ्नो प्यावा त होइन नि त। त्यो त खोल्नुपर्छ नि। त्यो जति जति उहाँहरूले ढिङ्गाई गर्नुहुन्छ त्यति त्यति उहाँमाथि जनताको घृणा हुन्छ, अविश्वास हुन्छ र उहाँको राजनीति सिद्धिन्छ।
यो तपाईँले भने जस्तो 12 बुँदे व्यवस्थाको अन्त्यको लागि सामाजिक सञ्जाल बन्द पनि एउटा केही इट्टा बन्न सक्छ?
हुन्छ नि। किन नि तपाईँलाई म भनौँ न, जन्मसङ्ग्रह के को कारणले भयो? जुल्फिकर भुट्टोलाई पाकिस्तानमा त्यहाँको सैनिक शासनले झुन्ड्याए। हाम्रा यहाँका नेवी सङ्घका केटाहरूले, अखिलका केटाहरूले, स्टुडेन्ट्सहरूले, उनीहरूले सडक तताए। किन तताए? हामीलाई के मतलब त्यहाँको जुल्फिकर भुट्टोलाई झुन्ड्याउँदा? तर प्रजातन्त्रको विरोध, प्रजातन्त्रको हत्या भयो भनेर यहाँ विरोध गरेको हो नि त। अनि पञ्चायती व्यवस्था झुक्नु पर्यो नि, अनि जन्मसङ्ग्रह दिएको हो नि त। यहाँ कहाँबाट आगो सल्किन्छ कसैलाई थाहा छैन।
तर यी सबै चिज चाहिँ जनतासँग रिलेटेड हो नि त। जुल्फिकर अली भुट्टोको जनतासँग कुनै चिज सम्बन्धै थिएन, त्यसले त पल्टाउँदो रहेछ भने यो त तपाईँले भिजिसकेको टेक्नोलोजी हो नि त, प्रविधि हो नि। तपाईँ यसैले बाँचिराख्नु भएको छ। तपाईँ भन्नुहोस् न, युट्युब भएन भने मान्छेको अब समय काट्नलाई पनि अप्ठ्यारो पर्ने भइसक्यो। मान्छे त डिप्रेसनमा जान बेर छैन। किन भन्नुहुन्छ भने राति मै भनौँ न निन्द्रा खुलेपछि होइन, रातको मेरो कहिलेकाहीँ 2 बजे 3 बजे निन्द्रा खुल्छ। हिजो आज म अलिकता उमेरले डायबिटिजले गरिदिँदाखेरि 2 र 3 को बिचमा जहिले पनि पिसाब गर्नलाई मेरो निन्द्रा खुल्छ। अनि नसुतुन्जेलसम्म म पनि के गर्छु भने यही युट्युब हेर्छु, इन्टरभ्यूहरू हेर्छु, दुनियाँभरिको हेर्छु। अनि म उठेपछि भाउजू पनि उठेकी हुन्छ होइन, अनि मैले मात्रै सुन्यो भने अलिक ठुलो साउन्ड पारिदियोस् न भनेर उसलाई पनि बानी परिसक्यो। यो त बानी परिसक्यो नि त मान्छेको, यो पार्ट अफ लाइफ भइसक्यो, जिन्दगीको एउटा जीवनको एउटा अङ्ग भइसक्यो। यो भएन भने नेपालको मेरो विचारमा 70% मान्छेहरूमा डिप्रेसनमा जान्छ, डिप्रेसनमा जान्छ।
त्यो डिप्रेस जनताले यदि सडकमा उत्रिदिए भने त व्यवस्था जान्छ।
किनभनेदेखि टाइम पास गर्ने मात्रै होइन कि माइन्डलाई डाइभर्ट गर्ने पनि यो चिज हो। तपाईँलाई कुनै चिन्ता छ भने ल हेरौँ न त एकछिन, यो हेरेर भए पनि मन शान्त गरौँ भन्ने। त्यो त अब त टुटेपछि त तपाईँलाई त के नभएको के नभएको जस्तो छटपटिएको जस्तो हुन्छ नि। तपाईँलाई जेलमा एउटा कोठामा राखेर तपाईँ कोठाभन्दा बाहिर निक्लिन सक्नुहुन्न भन्यो भने त्यसैले पनि तपाईँलाई डिप्रेसन हुन्छ होइन। तपाईँ दिनभरि घरबाट ननिक्लिनु होला, महिनाभरि ननिक्लिनु होला, तर जुन दिन तपाईँले चाहिँ निक्लिन पाउनुहुन्न भन्यो भनेदेखि एक दिन पनि तपाईँलाई चाहिँ लाग्छ कि म चाहिँ जेलमा बसेँ भनेको, त्यो के अरे ऊ हुन्छ क्या, साइकोलोजिकल इफेक्ट पर्छ।
त्यस कारणले अब यो स्थिति ठुलो हुँदैछ, भयावह हुँदैछ। सरकारले गरेको यो निर्णयबाट पछि नहटेमा अब ठुलो खतरा हुँदैछ।
म त यसलाई welcome गर्छु, स्वागत गर्छु, किनभने यसै कारणले यो व्यवस्था हट्यो भने नयाँ व्यवस्था आउँछ। 21औँ सदीको बुझेको नेता आयो भने तपाईँहरूको युगको कुरा छ, तपाईँहरूलाई फाइदा पाउनुहुन्छ। तपाईँहरूको विकास भयो भने मेरा पनि छोरा नातिको विकास हुन्छ। त्यस कारणले देशको भलो हुन्छ, म चाहिँ त्यसको पक्षमा छु।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।